नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि हेर्नुहुन्छ भने मार्केट ओभरअलमा राम्रो भएको छ। लगभग अन्तिमसम्ममा तपाईले हेर्नुहुन्छ भने 23 अङ्कको वृद्धि भएर मार्केट चाहिँ 2960मा आएर क्लोजिङ दिएको छ। मार्केटमा अपट्रेन्डको यात्रा, बुलिस यात्रामा निरन्तरता देखिएको छ र आज पनि इन्ट्राडेमा केही तलसम्म पनि आएको थियो, 2930सम्म पनि आएको थियो, पहिलाको ग्यापलाई फिल गर्न पनि आएको थियो र त्यसलाई फिल गरेर मार्केट फेरि माथितिरै गएर ग्रिन क्यान्डलसहित क्लोजिङ हुन सफल भएको छ। ओभरअलमा मार्केटमा राम्रै खालको चार्मिङ देखिएको छ। अब ओभरअलमा के के भयो आज मार्केटमा, कुन कुन सेक्टरमा के के भयो त्यसको बारेमा अध्ययन गरौँ। आज 2960मा आएर मार्केट क्लोजिङ दिँदा 23 अङ्कको वृद्धि छ र आज पनि मार्केटमा निकै उतार चढाव थियो। इन्ट्राडेमा एकदमै राम्रो प्रफिट बुक पनि चलिराखेको थियो। एट the same time होइन, जिगज्याग धेरै नै थियो, अप एन्ड डाउन चाहिँ धेरै थियो र लास्टमा हेर्नुहुन्छ भने राम्रो रिकभरीसहित मार्केट चाहिँ वृद्धि भएर क्लोजिङ दिएको छ है। अब आज हेर्नुहुन्छ भने टप गेनरमा हेर्नुहुन्छ भने सालपा आज सर्किट लेभलमै कारोबार भयो र आरएसएमएल यो भर्खरैबाट लिस्टेड भएका स्टकहरू हुन् आइपिओबाट यिनीहरू सबै होइन। त्योभन्दा अर्को चाहिँ एउटा एचपिपिएलले चाहिँ आज सर्किट लागेको छ भने बिजेएचएल यसले पनि लगभग सर्किट लेभलमा कारोबार भएको छ। मेजर टप टर्नओभर स्टकमा राडीमा आज सबैभन्दा राम्रो टर्नओभर देखियो भने अपीमा दोस्रो, अनि त्यस पछाडि एचआइडिसिएल पीमा, एनजिपिएल र शिवममा चाहिँ टप 5 टर्नओभर स्टकहरूमा चाहिँ यिनीहरू पर्न सफल भएको छ। भनेपछि ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 14.8 बिलियन्सको लगभग 15, 4.75 अर्बको भनौँ न, लगभग त्यति चाहिँ टर्नओभर आएको छ। टर्नओभर पनि हिजो आजको ठिकै नै छ, 14-15 अर्बभन्दा माथिको टर्नओभरलाई हामी राम्रै मान्न सक्छौँ, एभरेजभन्दा माथि नै छ। भनेपछि अभियसली मार्केटमा चाहिँ एकदमै राम्रो बुलिस ट्रेन्ड चाहिँ देखिराखेको छ होइन। र आज सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने सेक्टरमा के देखियो त भन्दा आज डेभलपमेन्ट ब्याङ्क सेक्टर 1% भन्दा माथि बढेको छ, 1.38%ले बढेको छ भने हाइड्रोमा फेरि पनि हिजो अस्ति करेक्सन सकेर फेरि हाइड्रो चाहिँ बढ्न सुरु गरेको छ, 1.3%ले हाइड्रो बढेको छ। र लास्टमा यो ट्रेडिङ सेक्टरले अलिकति धमका पिटेको छ, 9%ले ट्रेडिङ सेक्टर बढेको छ, जसले गर्दा नेप्सेलाई अझ माथि उचाल्नलाई चाहिँ यसले पनि आज हेल्पफुल गरेको देखिन्छ है, अलिकति हेल्प चाहिँ यसले पनि गरेको देखिन्छ। तर जे होस् ओभरअलमा हेर्दा मार्केट राम्रो भयो, सुखद भयो होइन, मार्केट चाहिँ राम्रो भयो। जो जो सानो साथीहरूले होल्ड गरेर बसिराख्नु भएको थियो उहाँहरूलाई पक्कै पनि यो राम्रो खुसीको खबर चाहिँ हुनसक्छ है। अब आजको दिनमा हेर्ने हो भने के के भयो त्यो कुराहरू हेरौँ हामीले होइन। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डकै साइडतिर छ भने पिभोटबाट हेर्नुहुन्छ भने ठ्याक्कै रेजिस्टेन्ट 5लाई चाहिँ ब्रेक गरेको छ होइन। अब भनेपछि हामी अब 3000को यात्रातिर छौँ, यसमा कुनै पनि डाउट छैन होइन। 3000को यात्रातिर हामी चलिराखेका छौँ। अब 3000को रेन्जलाई चाहिँ यसले ब्रेक गर्नलाई एउटा रेजिस्टेन्ट जोनको रूपमा चाहिँ काम गर्न सक्छ। 3000लाई चाहिँ हामीले एकदमै राम्रोसँग चाहिँ वाच गर्नुपर्ने हुन्छ। अब आरएसआईबाट हेर्नुहुन्छ भने 74को जोनमा छ आरएसआई, लगभग ओभरबाउट जोनतिर देखिन्छ आरएसआई पनि होइन। अब म्याग्डी चाहिँ के छ त भन्दाखेरि लगभग बाई सिग्नल पहिला दिएको हो, त्यो बाई सिग्नल स्टिल भ्यालिड नै छ। भनेपछि इन्डिकेटर बेसबाट हामी हेर्छौँ भने राम्रो देखिन्छ। अब प्राइस एक्सन बेसबाट अथवा एसएमसी बेसबाट हेर्नुहुन्छ भने पनि यहाँनिर के दिएको छ त भन्दा यसले लगभग ब्रेकअप स्ट्रक्चर पनि दिइसकेको छ होइन, आफ्नो हायर हाईको ट्रेन्डमा चाहिँ बनाइसकेको छ। अब त्यस कारणले अबको हाम्रो मेजर रेजिस्टेन्स जोन भनेको के हो त भन्दाखेरि हाम्रो मेजर रेजिस्टेन्स जोन भनेको यो एरिया है, लगभग 3000देखि लगभग 3030को एरिया चाहिँ मेजर रेजिस्टेन्स एरिया हो, आइरन गेट भनौँ न। बारम्बार त्यहाँनिर चाहिँ मार्केटले हिट गरिराखेको र त्यो हिट गरेर त्यसलाई तोड्न नसकेको एरिया चाहिँ यो हो होइन। त्यस कारणले अब लेसी यसपाला के गर्छ हामी वेटिङमा छौँ। अब टर्नओभरसहित त्यसलाई चाहिँ हिट गर्यो भने पक्कै पनि त्यो राम्रो हुनसक्छ। र त्योभन्दा अगाडि एउटा हाम्रो सामान्य अनलाइन क्लासको बारेमा थोरै जानकारी पनि म दिन्छु। यो वाट्सएप नम्बर तपाईँले देखिराख्नु भएको छ, धेरैजना साथीहरू जोइन भइराख्नु भएको छ, तपाईँ पनि नछुटाउनु होला यो क्लासमा। हाम्रो यो बुल मार्केटमा कसरी राम्रो गर्न सकिन्छ, कसरी मोर प्रफिट निकाल्न सकिन्छ त्यसको बारेमा हामी अनलाइन क्लास बेलुका 8 बजे गर्छौँ, टेक्निकल र फन्डामेन्टलको। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने क्लास जोइन गर्नुहोस् र जोइन गर्ने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ, तपाईँहरू पनि ट्रेडिङ ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। यो अहिले स्क्रिनमा देखेको वाट्सएप नम्बरमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ अथवा हाम्रो पर्सनल फेसबुक मेरो सङ्कल्प ढकालमा पनि तपाईँले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है त।
अब फर्दर हामी एनालाइसिसतिर लागौँ। अब एनालाइसिसमा तपाईँले हेर्नुहुन्छ भने हामीले पहिला पनि गरेको एनालाइसिस के थियो त भन्दाखेरि यो च्यानल लाइनलाई चाहिँ ब्रेक गरिसकेको छ हैन, ब्रेक गरेर माथि गएको छ र यो रेजिस्टेन्सलाई पनि ब्रेक गरेको छ, जसमा हामी अब यसले स्ट्रक्चर ब्रेक गरिसकेको छ हैन। हायर हाईको चाहिँ फेरि नयाँ हाईतिर लागेको छ। अब नयाँ हाईको हाम्रो मेजर सप्लाई जोन भनेको यहाँनिर यो एरिया चाहिँ हाम्रो मेजर सप्लाई जोन हुन्छ, जुन 3000 माथिको जोन हैन। त्यो एरियालाई चाहिँ हामीले मेजर सप्लाई जोनको रूपमा अथवा रेजिस्टेन्स जोनको रूपमा चाहिँ हेर्न सक्छौँ। अब त्यो जोनलाई अब केही समय हिट गरेर मार्केटले माथि गइदियो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ। त्यस पछाडि हामी 3200को यात्रातिर लाग्छौँ हैन। त्यसको लागि अलिकति के हुनुपर्छ त भन्दा यो टर्नओभर चाहिँ अझ बढी आउनुपर्छ। जस्तै अस्ति अस्ति 25-26 अर्बको टर्नओभर आएको थियो हो, त्यस्तै अलिकति टर्नओभर पनि बढी हुनु पर्यो र यसलाई ब्रेक गर्नलाई, किनभने यो धेरैचोटि यहाँनिर चाहिँ यो एरियालाई चाहिँ मार्केटले के गरेको छ तपाईँले हेर्नुहुन्छ भने यो एरिया चाहिँ पहिला सुरुमा जुन 2024 अगस्ततिर पनि यसलाई हिट गरेको थियो हैन, अनि त्यस पछाडि 25को जुलाईमा पनि हिट गरेको थियो र फेरि आएर अहिले पनि हिट गर्न खोजिराखेको छ। भनेपछि यो तिनचोटिमा यसलाई फोड्न सक्यो भने लगभग लगभग यो रेजिस्टेन्स पनि अब केही कमजोर हुन चाहिँ सक्छ हैन, किनभने तिनचोटिसम्म यसले अबको टाइम हेर्दा तिनचोटिसम्म यसले यो रेजिस्टेन्सलाई चाहिँ हिट गर्न खोजिरहेको छ। भनेपछि पक्कै पनि यो रेजिस्टेन्सलाई तोड्न सक्छ कि भन्ने यसपालि बालेन बुलले चाहिँ अलिकति यो रेजिस्टेन्स तोड्न सक्ने सम्भावना पनि देखिन्छ। Let's see के गर्छ, हामी आगामी दिनमा तपाईँहरूलाई अपडेट गराउने छौँ। अहिलेलाई ओभरअलमा हेर्दा हाम्रो रणनीति भनेको बाई एन्ड होल्ड नै रणनीति चाहिँ हामीले गरिराखेका छौँ। तपाईँहरूले आज के कसो गर्नुभयो हैन, अब यसमा अहिले आत्तिनुपर्ने कुरा छैन। अहिले सेक्टरहरू रोटेट हुँदै गरेर चलेको छ। जस्तो आज फेरि पनि अब हाइड्रो पावरतिर माहौल देखिएको छ हैन, हाइड्रो पावरले माहौल तताइराखेको अवस्था छ। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै माहौल देखिएको छ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ अहिले ओभरअलमा नेप्से इन्डेक्समा चाहिँ राम्रो माहौल, एउटा बुलिस माहौल चाहिँ देखिराखेको अवस्था छ हैन। अब म तपाईँहरूले गर्नुभएको हिजोको दिनमा कमेन्ट्सहरू पनि एनालाइसिस गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र यो भिडियोलाई हामी कुनै पनि स्टक यहाँ बाहिर सेलको लागि तपाईँहरूलाई रेकमेन्ड गरेका छैनौँ। तपाईँहरूलाई एउटा एजुकेसन पर्पजले तयार पारिएको भिडियो हो, तपाईँहरूले त्यही अनुसार लिनुहोला। आफूले अध्ययन अनुसन्धान गरेर मात्र स्टकलाई बाहिर सेल चाहिँ गर्नुहोला। यसलाई एउटा रिफरेन्सको रूपमा चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यस्तै भिडियो रेगुलर तपाईँहरूले प्राप्त गर्नको लागि बेलुका 8 बजे हाम्रो जहिलेसुकै भिडियो आउँछ, तपाईँहरू त्यो भिडियो हेर्नको लागि पनि तपाईँहरूले भिडियो हामीलाई सब्सक्राइब गरेर बेल आइकन चाहिँ अन गर्न चाहिँ नबिर्सनु होला है त। ल, अब हामी फर्दर एनालाइसिसतिरै लाग्छौँ। अब म तपाईँहरूलाई हिजो धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, त्यो कमेन्टको रिप्लाई गर्ने प्रयास गर्छु। तपाईँहरूको पनि कुनै स्टक छ भने कमेन्ट गर्नुहोस्, भोलिको भिडियोमा तपाईँहरूको रिप्लाई चाहिँ आउनेछ है त। ल, अब म सरसर्ती कमेन्टहरू तपाईँहरूको पढ्दै जानेछु। तपाईँहरूले पनि र हिजो जो जो साथीहरूले कमेन्ट्स गर्नुभएको थियो नि, मेरो पालो आएन कि भनेर पिरै मान्नु पर्दैन, अन्तिमसम्म हेर्नुहोस्, तपाईँको पालो आएकै हुन्छ है। ल, तर भिडियो अन्तिमसम्म चाहिँ हेर्नु पर्यो। एमएनबिबिएल भन्नुभएको छ है, मुक्तिनाथ विकास ब्याङ्क। अब एमएनबिबिएलमा पनि राम्रै खालको ट्रेन्ड छ, अहिले 405मा छ होइन, क्लोजिङ दिएको छ। यो 400को रेन्ज एउटा रेजिस्टेन्स जोन थियो, यो जोनलाई लगभग लगभग यसले ब्रेक गर्न खोजिराखेको छ। अब यहाँबाट बढेर गयो भने अर्को टार्गेट भनेको 440तिरको टार्गेट चाहिँ राख्न सक्छौँ मुक्तिनाथलाई है। बिएचएल भन्नुभएको छ अर्को साथीले, बिएचएललाई पनि एकचोटि हेरौँ है त, बिएचएल हेरौँ है त। अब बिएचएलमा पनि हेर्नुहुन्छ भने माथिल्लो रेन्जमा प्राइस होल्ड भएको छ, खासै घट्न मानेको छैन बिएचएल होइन। अब 255को रेन्जमा छ, अब यहाँबाट बढेर गयो भने लगभग 260को फर्स्ट टार्गेट र त्यसलाई पनि ब्रेक गर्यो भने 280लाई चाहिँ हेर्न सक्नुहुन्छ है। ल, अब सिएचडिसी भन्नुभएको छ अर्को साथीले, सिएचडिसी हेरौँ है त, सिएचडिसी है। अब सिएचडिसीमा पनि अहिले हेर्नुहुन्छ भने राम्रै छ, 2600को रेन्जमा आएर क्लोजिङ दिएको छ, टर्नओभरहरू पनि राम्रै आइराखेको छ। रेजिस्टेन्स जोन यसको लगभग 2610 नै हो पहिलो रेजिस्टेन्स, र त्यसलाई नै ब्रेक गर्यो भने सेकेन्ड रेजिस्टेन्स भनेको चाहिँ 2730तिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है। ल, बिएचएल भन्नुभएको छ, बिएचएलको मैले बताइसकेँ। रिडी भन्नुभएको छ अर्को साथीले, रिडी हेरौँ है त। अब रिडीमा पनि हेर्नुहुन्छ भने केही सामान्य प्रफिट बुक हुन खोजे पनि माथिल्लो जोनमै छ। तपाईँले के गर्नुहोस् त भन्दा यो रेन्जलाई चाहिँ स्टप लस राख्ने हो भने लगभग 345लाई स्टप लस राख्नुहोस्। 345भन्दा माथि हुँदासम्म रिडीलाई पनि होल्ड गरेर नेक्स्ट टार्गेट भनेको 400, 400सम्मको टार्गेट चाहिँ रिडीमा राख्न सक्नुहुन्छ है। वरुण हेरौँ है त, वरुण। अब वरुणमा पनि अहिले हेर्नुहुन्छ भने 389को रेन्जमा छ वरुण होइन, ठिक छ। अब यसको नि स्टप लस तपाईँले हेर्नुहुन्छ भने 375 यसको स्टप लस हो है, यो एरिया चाहिँ स्टप लस हो। अब यहाँभन्दा माथि गयो भने अब फर्स्ट टार्गेट भनेको लगभग 400सम्मको टार्गेट चाहिँ वरुणमा हामीले राख्न सक्छौँ है। एसएनएलआई भन्नुभएको छ। अब एसएनएलआईलाई हेरौँ है त, हेरौँ है त। त्यस कारणले गर्दाखेरि तपाईँहरूले एसएनएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा ठ्याक्कै 500को एउटा रेजिस्टेन्स जोनमा चाहिँ छ होइन। अब यसलाई यो जोनलाई चाहिँ यो पनि एकदमै राम्रो रेजिस्टेन्ट भएको कारणले यसलाई ब्रेक गरेर गयो भने अबको टार्गेट भनेको 530सम्मको टार्गेट चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ है। एसएनएलआईमा चाहिँ त्यो राख्न सक्नुहुन्छ है। अब अर्को टिपिसी भन्नुभएको छ है, टिपिसी भन्नुभएको छ। टिपिसी पनि अहिले ठ्याक्कै हेर्नुहुन्छ भने अहिले रेजिस्टेन्स जोनमै छ टिपिसी पनि होइन। लगभग 420 यसको फर्स्ट टार्गेट थियो होइन। यो टार्गेटलाई 420-25लाई चाहिँ ब्रेक गर्यो भने चाहिँ अझ राम्रो हुन्छ टिपिसीमा होइन। अब यसलाई ब्रेक गरेर गयो भने त नेक्स्ट टार्गेट भनेको 460तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यहाँनिर अलिकति वाच गर्दै गर्नु होला होइन। यसको स्टप लस भनेको तपाईँले 410तिर राख्नुहोस्। 410लाई नै ब्रेकडाउन गरेन भने चाहिँ तपाईँले वेटै गर्दा राम्रो हुनसक्छ टिपिसीमा है। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानु होला है। एसआरएलआई भन्नुभएको छ, एसआरएलआई तिलक पाण्डेजीले। अब एसआरएलआईमा पनि हेर्नुहुन्छ भने एसआरएलआई पनि अहिले राम्रै बढेको छ, 430मा छ। अब यसको तत्कालको टार्गेट भनेको 440 है। फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 440लाई चाहिँ हेर्न सक्नुहुन्छ है। क्रेस्ट भन्नुभएको छ, अर्को क्रेस्ट हेरौँ है त, सिआरइएसटी क्रेस्ट हेरौँ। अब क्रेस्ट पनि अहिले ओभरअलमा साइडवेज छ होइन, 1403को रेन्जमा छ। यसको स्टप लस सपोर्ट एरिया भनेको लगभग 1400 हो। 1400भन्दा पनि तल आयो भने अलिकति नेगेटिभ रूपमा हामीले बुझ्छौँ भने अबको टार्गेट एरिया भनेको 1550तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। आस्थाजीले एनआइसिएलबिएसएल भन्नुभएको छ है, एनआइसिएलबिएसएल हेरौँ है त, एनआइसिएसिएल लघुवित्त, एनआइसिएसिएल लघुवित्त पनि अस्ति लगभग सर्किट लेभलमा कारोबार भइसक्यो। आज सामान्य केही गिरावट भए पनि अबको टार्गेट भनेको 680, फर्स्ट टार्गेट भनेको 680 र त्यस पछाडिको टार्गेट भनेको 720सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। सानीमा सेल रेन्ज भन्नुभयो त सानीमा ब्याङ्क भन्नुभएको होला नि होइन। सानीमा हेरौँ है त। अब फेरि सानीमा भन्ने धेरै छ नि त, सानीमा ब्याङ्क होइन, सानीमा ल मैले ब्याङ्कको चाहिँ हेरेँ है। अब सानीमा पनि हेर्नुहुन्छ भने ठ्याक्कै रेजिस्टेन्स जोन चाहिँ यसको 370 हो है, 370 यसको रेजिस्टेन्स जोन हो। अब यसलाई पनि ब्रेक गरेर माथि गयो भने अबको नेक्स्ट टार्गेट भनेको हाम्रो कहाँ हुन्छ त भन्दाखेरि लगभग 390तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ सानीमा है। एनजिपिएल भन्नुभएको छ है, एनजिपिएल हेरौँ है। अब एनजिपिएलमा पनि राम्रै हायर हाईकै ट्रेन्डमा छ होइन। अबको टार्गेट भनेको 400, 400 चाहिँ अबको लागि एनजिपिएलमा टार्गेट राख्न सक्नुहुन्छ। एचआइडिसिएल पनि भन्नुभएको छ, सिएल पनि भन्नुभएको छ साथीहरूले, एचआइडिसिएल पनि एकचोटि हेरौँ है त। अब एचआइडिसिएलमा पनि हेर्नुहुन्छ भने 296को रेन्जमा चाहिँ एचआइडिसिएल। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको चाहिँ तपाईँले 320सम्मको टार्गेट चाहिँ एचआइडिसिएलमा राख्न सक्नुहुन्छ है। एमकेएससी भन्नुभएको छ आइपरीजीले, एमकेएससी है। अब एमकेएससीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 356को रेन्जमा छ एमकेएससी होइन। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको एमकेएससीमा चाहिँ अलि माथि लगभग 390सम्मको राख्न सक्नुहुन्छ। तर यसमा अलि ट्रेन्ड त्यति राम्रो चाहिँ देखिएको छैन, अलिअलि बढेको बेलालाई सेल अपर्च्युनिटी लिँदा राम्रो होला है। ल एचआरएल हेरौँ, एचआरएल अब एचआरएलमा पनि हेर्नुहुन्छ भने अहिले 905को रेन्जमा छ एचआरएल होइन। अब यहाँबाट बढ्यो भने 960 फर्स्ट टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 1000को राख्न सकिन्छ है। एनआरआइसी हेरौँ। अब एनआरआइसीमा पनि हेर्नुहुन्छ भने एनआरआइसी अहिले 1295को रेन्जमा छ एनआरआइसी। अब यहाँबाट बढ्दै जाँदाखेरि अब हाम्रो 1350सम्मको टार्गेट चाहिँ एनआरआइसीमा राख्न सकिन्छ है। रिडी फर्स्ट टार्गेट भन्नुभएको छ, रिडी हेरौँ है त, रिडी हेरौँ है त। रिडीको अघि मैले भनिसकेको रहेछु। प्योर इनर्जी भन्नुभएको छ अर्को साथीले, प्योर हेरौँ है त, प्योर इनर्जी। अब प्योरमा पनि अहिले त्यति राम्रो ट्रेन्ड चाहिँ देखिया छैन, 1000को रेन्जमा छ। अलिअलि बढ्छ भने तपाईँले लगभग 1080सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। र स्टप लस तपाईँले हेर्दै हुनुहुन्छ भने 950लाई स्टप लस राख्नुहोस्, त्योभन्दा तल आउँछ भने स्टप लसको साइडबाट हेर्दा राम्रो हुन्छ है। ल एलइसी भन्नुभएको छ है। एलइसीमा पनि ठिक छ, हायर हाईकै ट्रेन्डमा छ। अबको टार्गेट भनेको 280लाई चाहिँ तपाईँले एलइसीमा हेर्न सक्नुहुन्छ। एनआरएन भन्नुभएको छ, एनआरएन। अब एनआरएनमा पनि आज राम्रै खालको माहौल देखिएको छ होइन, 1615को रेन्जमा छ। तत्कालको टार्गेट भनेको नि लगभग 1650 र त्यस पछाडिको टार्गेट भनेको 1700सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। आज एनआरएनमा राम्रो टर्नओभर चाहिँ कारोबार भएको छ है। सर अपीको टार्गेट भनिदिनु न भन्नुभएको छ, अपी। अरू साथीहरूले पनि भिडियोलाई लाइक गर्न नबिर्सनु होला र आफ्नो स्टकको बारेमा जानकारी लिनुहुन्छ भने कमेन्ट गर्नुहोला है। अब अपी पनि ठिक छ, अहिले लगभग 338को रेन्जमा छ। अबको टार्गेट भनेको सर्ट टर्म टार्गेट भनेको 360 र त्यस पछाडिको टार्गेट भनेको 380लाई हेर्न सक्नुहुन्छ है। सिआइटी भन्नुभएको छ, सिआइटी हेरौँ है त। अब सिआइटीमा पनि बिस्तारै माहौल चाहिँ केही राम्रो हुँदै गएको छ होइन, 1873को रेन्जमा छ। अब तत्कालको टार्गेट भनेको 1900 र त्यस पछाडिको टार्गेट भनेको लगभग 1950को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ सिआइटीमा पनि है। ल एमइएचएल भन्नुभएको छ है, एमइएचएल हेरौँ है त। अब एमइएचएलमा आज लास्टमा एकदमै धमाका भएको छ। एमइएचएलमा तपाईँले हेर्नुहुन्छ भने एकदमै राम्रो भएको छ होइन। अब यहाँबाट बढेर गयो भने अब 520 यसको फर्स्ट टार्गेट हो, अनि सेकेन्ड टार्गेट भनेको 550लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। वकिल ढकालजीले पनि कमेन्ट गर्नुभएको छ, एचपिपिएल बाई भन्नुभएको छ अर्को साथीले। एचपिपिएल हेरौँ है त। अब एचपिपिएल अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 522को रेन्जमा छ होइन। सर्ट टर्म टार्गेट भनेको 530 र सेकेन्ड टार्गेट भनेको 550लाई हेर्न सक्नुहुन्छ। एचडिएल पनि हेरिदिनु दाइ भन्नुभएको छ, एचडिएल। ल अब एचडिएलमा पनि राम्रै मुभ देखिएको छ, बिस्तारै अहिले 1239को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाँदा लगभग तपाईँले 1270 फर्स्ट टार्गेट र त्यस पछाडिको टार्गेट 1300सम्मको राख्न सक्नुहुन्छ है। ल एसपिआइएल भन्नुभएको छ है, एसपिआइएल। अब एसपिआइएल पनि हेर्नुहुन्छ भने 745को रेन्जमा छ अहिले होइन। अब यसलाई ब्रेक गरेर माथि जान्छ भने अबको टार्गेट भनेको 780 है। सिएसडिसीको एनालाइसिस भन्नुभएको छ, त्यो मैले अघि गरिसकेँ जस्तो लाग्छ कि सिएसडिसीको ठिक छ। अबको टार्गेट भनेको सिएसडिसीको लगभग 2700 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। केबिएल भन्नुभएको छ। अब केबिएलमा पनि माथिल्लो रेन्जमै प्राइस होल्ड भइराखेको छ, माथि नै जान खोजिराखेको छ केबिएल होइन, रेजिस्टेन्टहरू ब्रेक गरेर। अब चाहिँ बिस्तारै बिस्तारै यो माथिल्लो रेन्जमा जाँदाखेरि 250को फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्दा राम्रो हुनसक्छ केबिएलमा। टिबिसिएल भन्नुभएको छ है, टिबिसिएल। अब टिबिसिएलमा बरु अलिकति सप्लाई साइड चाहिँ हेभी देखिन्छ, केही प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुनसक्छ है टिबिसिएलमा, त्रिशुली जलविद्युतमा। तमोर भन्नुभएको छ, तमोर हेरौँ है त। अब तमोरमा पनि अब यसको लकिङ पिरियडहरू खोलेको छ होइन तमोरको, त्यस कारणले गर्दा अब अलिकति सप्लाई चाहिँ हेभी हुनसक्छ, तपाईँहरूले अलिकति आफ्नो रिस्क म्यानेज गर्दा चाहिँ राम्रो हुनसक्छ है। ल, एसवाई प्यानल भन्नुभएको छ। अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानुहोस् है साथीहरू। अब एसवाई प्यानलमा पनि अहिले हेर्नुहुन्छ भने ठिकै छ, अब 1855को रेन्जमा छ, साइडवेज खेलिरहेछ। तत्कालको टार्गेट पनि 1950 र त्यस पछाडिको टार्गेट भनेको 2000 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। डिएचइएल भन्नुभएको छ है, डिएचइएल हेरौँ है त। अब डिएचइएलमा पनि अहिले केमा छ भन्दाखेरि लगभग 702को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने लगभग अबको टार्गेट भनेको 760 चाहिँ फर्स्ट टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। एमबिएल भन्नुभएको छ, माछापुच्छ्रे ब्याङ्क। माछापुच्छ्रे ब्याङ्कमा पनि राम्रै खालको मुभ देखिएको छ। ठ्याक्कै रेजिस्टेन्स जोन भनेको यसको 280 हो, त्यसलाई मिट गरेको पनि छ यसले होइन। 280को चाहिँ फर्स्ट रेजिस्टेन्स हो, त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ नयाँ हाईतिर जान सक्छ। अहिलेलाई चाहिँ 280को टार्गेट चाहिँ तपाईँले हेर्दा राम्रो हुनसक्छ है। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जाऊँ है साथीहरू। ल, अप्पर भन्नुभएको छ, अप्पर हेरौँ है त। अब अप्पर पनि अहिले 236को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 245सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अपरमा पनि राम्रै खालको ट्रेन्ड देखिएको छ है। बन्दीपुर हेरौँ है त। बन्दीपुर पनि अहिले तल्लो रेन्जमा साइडवेज छ। अब बढेर गयो भने 1000 यसको फर्स्ट टार्गेट हो र त्यस पछाडिको टार्गेट भनेको 1070लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। ल, इन्द्रमानजीले युएमआरएच भन्नुभएको छ, युएमआरएच हेरौँ है त। अब युएमआरएचमा पनि अहिले 580को रेन्जमा छ युएमआरएच होइन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको लगभग 600सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एनबिएल भन्नुभएको छ, एनबिएल हेरौँ है त। अब एनबिएल पनि हेर्नुहुन्छ भने नेपाल ब्याङ्कमा 282को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने लगभग 290देखि 300सम्मको टार्गेट चाहिँ नेपाल ब्याङ्कमा हेर्न सक्नुहुन्छ है। अरू साथीहरूको पनि म हेर्दै जानेछु। एनआइएमबी भन्नुभएको छ, एनआइएमबी पनि अहिले हेर्नुहुन्छ भने लगभग 224को रेन्जमा छ होइन। अब यहाँबाट बिस्तारै बिस्तारै बढेर गयो भने अबको टार्गेट एरिया भनेको लगभग 240तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। आरएलएफएलको टार्गेट कति होला प्लिज भनिदिनु होला भन्नुभएको छ। आरएलएफएल हेरौँ है त। अब आरएलएफएल पनि अहिले फर्स्ट टार्गेट भनेको 500 500को हो, त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको लगभग 540को है। ल, टिटिएल भन्नुभएको छ साथीहरूले, टिटिएल हेरौँ है त। अब टिटिएलमा पनि अहिले हेर्नुहुन्छ भने 928को रेन्जमा छ। सर्ट टर्म टार्गेट भनेको 1000 हो है टिटिएलको टार्गेट। ल, thank you. HDL भन्नुभएको छ, एचडिएलको मैले अघि नै बताइसकेको छु। ल, धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ, म पढ्दै पनि जाँदैछु है साथीहरू। सर नमस्कार, एचएचएलको राइट सेयर कहिले आउँछ भन्नुहुन्छ। एचएचएलको राइट सेयर आउँछ। एनएचपिसी र एसएमएचएलको भन्नु न भन्नुभएको छ। एनएचपिसी हेरौँ है त, एनएचपिसी। अब एनएचपिसी पनि माथिल्लो रेन्जमै छ, अहिले 307को रेन्जमा छ होइन। यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 335को चाहिँ टार्गेट एनएचपिसीमा राख्न सक्नुहुन्छ। एसएमएच किन बढेन सर भन्नुभएको छ। एसएमएच, अब एसएमएच अहिले साइडवेजमै छ होइन, खासै बढ्न सकेको छैन। अब अलिअलि बढ्यो भने तपाईँले सेल अपर्च्युनिटी लिने हो भने लगभग 680-85सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। दिनेश रिमालजीले एसएबिबिएल भन्नुभएको छ, एसएबिबिएल। अब यसलाई अहिले होल्ड नै गर्नु न, यो सालपा अहिले बढिराखेकै छ होइन। सम्भवतः अब भोलि पर्सिबाट त यसमा सेल आउँछ होला, तैपनि अब अहिलेलाई चाहिँ हेर्नु होला है त। अब त्यस कारणले गर्दा अब यो मार्केटमा तपाईँहरू पनि म बारम्बार भन्न चाहन्छु, तपाईँहरू पनि हामीसँग ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ, आफैले पनि केही टेक्निकल फन्डामेन्टल सिक्न चाहनुहुन्छ भने अहिले स्क्रिनमा देखिराख्नु भएको छ मेरो यो पर्सनल फेसबुक, तपाईँले सङ्कल्प ढकाल भनेर फेसबुकमा सर्च गर्नुहोस्, भेटाइहाल्नुहुन्छ। त्यहाँ गएर मलाई म्यासेज गर्न सक्नुहुन्छ अथवा अगाडि मैले देखाएको मेरो वाट्सएप नम्बरमा पनि तपाईँले म्यासेज गरेर क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।